न्यू बानेश्वरको सिभिल अस्पताल। यहाँ चाहिँ हाम्रो बुहारीको उपचार गर्न ल्याएको अवस्था देखेर यहाँ सानो भिडियो लिएको मैले। बिहानै 6-5 बजीदेखि नै लाइनमा बस्दछ सिभिल अस्पतालमा। सिभिल अस्पतालमा बिहानैदेखि लाइन बस्नु पर्दो रहेछ यो ठाउँमा।
हड्डीको चाहिँ भोलि आउनु होला रिपोर्ट।
सुतिरहेको छिन् बुहारी, घरमा हालिदिनु लाग्यो।
बहिनी आएको चाहिँ वेट चाहिँ बढेछ, 97 थियो।
अक्सिजन चाहिँ छ तर हार्टबिट अलिकति बढेको छ।
अलिकति हिँडाएको अलिक गाह्रो भइहाल्यो। अनि अक्सिजन लगाएपछि फेरि ठिक भइहाल्यो।
त्यहाँ घरमा राखिराखेको थियो, रगत थिएन नि, हेमोग्लोबिन कोमा झरेको थियो।
फोहोर भएको थियो हेमोग्लोबिन। त्यसपछि सामानहरू लिएर पम्प हालिदिन्छु ल। हजुरको बिहे भइसक्यो है? कतिवटा बच्चा छ?
दुईजना छोरा एउटा छोरी।
दुईजना छोरा एउटा छोरा, एउटा छोरा एउटा छोरी है। एउटा छोरी एउटा
हात
अरू ज्वरो पनि आउने है?
ज्वरो आउला जस्तो हुन्छ, अनि तातो पानी खाएर सुतेपछि चाहिँ ठिक हुन्छ।
अनि अरू
कहिलेकाहीँ टोइलेट जानु अगाडि चाहिँ गाह्रो फिल हुने।
पेट पोल्ने जस्तो हुने, पेट पोल्ने जस्तो हुने कि
हजुर, पेट चाहिँ पोल्दैन, भित्रभित्रै गाह्रो जस्तो हुने, अनि सुत्ने, तातो पानी खाने।
कस्तो केमा गाह्रो हुने हजुरलाई? अलिक कस्तो गाह्रो हुने भनेपछि सास फेर्न गाह्रो हुने कि टाउको दुख्ने कि शरीर नै भारी भएको जस्तो हुने कि शरीर झमझमाउने कि
त्यस्तो केही हुँदैन, भित्रभित्रै गाह्रो फिल हुन्छ।
अरू
पुरै कपाल झऱ्यो, अनि काम गर्दा गर्दा पनि गाह्रो हुने, यस्तो यस्तो दुख्ने, अनि
अँ, उम्, को यो एरिया दुख्ने?
त्यस्तो दुखिरहेको दुख्ने, तातो पानी खाएपछि चाहिँ झ्याम्टे आउने,
अरू चक्कर लाग्ने फिल हुने जस्तो त फिल हुँदैन?
कहिलेकाहीँ चक्कर पनि लाग्छ। चक्कर लाग्दाखेरि अनि प्रेसर चेक गर्यो भने नर्मलै हुन्छ।
ए, त्यस्तो बेसी मतलब चक्कर आउने जस्तो कति दिनदेखि हुन लागेको?
त्यस्तो बेला बेलामा मात्रै हुन्छ।
कति कति दिनदेखि त्यस्तो चक्कर आउने लागेको? यो हुनु अगाडि मतलब त्यस्तो चक्कर आएको जस्तै भन्नुहुन्छ भन्नुभयो नि, त्यो चक्कर आउने जस्तो भएको भनेपछि कति दिन अगाडिबाट हुन थालेको हजुरलाई?
15 दिन अगाडिदेखि
ए, 15 दिन अगाडिबाट। अरू के हुन्छ? खुट्टाहरू दुख्ने?
अरू अनुहार चाहिँ अलिअलि सुन्निन्थ्यो, चिसोमा चलेपछि नुहाइ धुवाइ गर्यो भने, पानीमा चलेर हल्का धेरै पनि होइन, यसो मात्र हुने।
फेरि प्रेसरहरू सुन्नु हुने है?
भिटामिन डी खान्थ्यो आफैले, अब आफ्नैमा मेडिकल भएकोले, अनि भिटामिन डी र क्याल्सियम पनि खायो।
उम्, उम्, उम्,
एउटा शिलाजित भन्ने खाँदा केही राम्रो भयो, तर त्यसले लामो समय थेगेन। राम्रो गरेको चाहिँ त्यो एउटा ग्यास्ट्रिकको औषधि र आइरनले राम्रो गर्यो, त्योले पनि अब त काम दिएन कि, काम दिनु छोड्यो अहिले त्यसले, आयुर्वेदले कामै दिनु छोड्यो।
उम्, उम्, ए, आयुर्वेदिक औषधि पनि चलाउनु भएको होइन हजुरले?
चलायो 6 महिनामा त्यो सँगसँगै एलोपेथी सँगसँगै आयुर्वेद पनि चलाएको।
ए,
अनि फेरि जुवासलमा चाहिँ अलिकति अल्कोहल भएको हुनाले हामीले लामो समय नखाने भनेर बिचमा छोड्दाखेरि गाह्रो भएको।
अब त्यसो भए त।